हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो टक्क नुनिलो अमिलो पिरो खाँदेको मुला गाजर र काउलीको अचार को रेसिपी तयार गरेको छु। यो काउलीको मुलाको अचार मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। ल साथीहरू, मैले यहाँनिर काउली, गोपी अनि मुला, त्यसपछि गाजर सबै मिक्स गरेर अचार बनाउन लागेको छु है। अनि त्यसमा मैले हरियो खुर्सानी पनि यहाँ ठिक्क पारेर राखेको छु। अब मैले यो अचार के कसरी बनाउँछु तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। मैले यहाँ सब ठिक्क पारेको छु। अब मसिनो गरेर काटकुट गरेर फेरि म तपाईँहरूलाई देखाउने छु है साथीहरू। ल साथीहरू, मैले मुला र गाजर यसरी मसिनो गरेर काटेको छु र काउलीको कलिलो कलिलो पातहरू पनि डाँठहरू पनि राखिदिएँ। अनि त्यसै गरी मैले खुर्सानीलाई यसरी चिरेको छु, यसरी बिचबाट है चिरेर यसरी तयार पारेको छु र यसको त्यो भेट्ना डाँठसहित राखेको छु। र काउलीलाई पनि मैले यसो गरेर मसिनो गरेर काटेको छु है। अब मैले यो सबै मिक्स गरेर एकछिन घाममा सुकाउँछु नुन र बेसार राखेर। अनि त्यसपछि मैले अचार के कसरी बनाउँछु तपाईँहरू मेरो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नु होला है साथीहरू। ल अब म सबै यो मिक्स गर्दैछु है त साथीहरू। ल मैले यहाँ सफा बाटा तयार गरिसकेको छु। यो बाटोमा मैले लुगा धुने यताउति केही गर्दिनँ। मैले यसै ठुल्ठुलो यो मासुहरू मोल्ने बेलामा र यसरी अचारहरू बनाउने बेलामा मात्रै युज गर्छु। यो एकदमै सफा अनि राम्रो छ है साथीहरू। यसमा मैले लुगाहरू धुने र अरू कामहरू गर्ने गर्दिनँ। ल पहिला मैले यसमा काउली राखिदिएँ अनि त्यसपछि मैले यसमा मुला र गाजर राखिदिँदैछु। अनि यसको मैले अघि तपाईँहरूलाई भने काउलीको डाँठ अनि काउलीको कलिलो पत्ता अनि सबै मैले राखिदिएको छु। त्यसै गरी यो हरियो खुर्सानी पनि मैले राखिदिएँ। हरियो खुर्सानी अलिकति धेरै हुन्छ कि भनेको, तर ठिकै हुन्छ होला। हरियो खुर्सानी राखेँ। त्यसै गरी मैले अब यसमा अलिकति बेसार राखिदिन्छु रङको लागि है। अलिकति रङको लागि बेसार राखिदिएँ, किनभने मैले उसमा अचारमा पनि, अचारको मसलामा पनि मैले बेसार राखेको छु। अनि अलिकति ज्यादा बेसार राख्दाखेरि बिग्रिँदैन पनि त भन्छ नि होइन साथीहरू। त्यसै गरी मैले यसमा अब नुन पनि राखिदिएँ। ल नुन पनि राखिदिएँ। अब मैले यसलाई मजासँग मोल्छु है मजासँग। एउटा कुरा के साथीहरू, मैले हेर्नु न, प्राय गरी त अचारहरूमा हरियो सुकेको केराउ भिजाएर राखेको देखेको छु होइन, मसिनो केराउ अनि त्यो ठुलै केराउ राखेको छु। तर मसँग मसिनो केराउ हरियो केराउ थिएन रहेछ। अनि मलाई फेरि केराउ राखेर बनाउन मन लाग्यो कि यो पटक चाहिँ यसपालि। अनि मैले यो सुकेको केराउ सेतो चटपटीहरूमा के केहरूमा त काँचो पनि मिसाएर खाएको देखिन्छ नि है, त्यही भएर मैले यो मिसाउँदैछु। हेरौँ मिठो हुन्छ कि हुँदैन। मिठो भए पनि नभए पनि तपाईँहरूलाई म पछि जानकारी दिन्छु नि ल। ल अब मैले यो सबै मिक्स गर्दैछु। यो सबै मिक्स गरेर अनि आज मजासँग घाम लागेको छ युकेमा, अब घमाइलो हुँदैछ हाम्रो युके। यसरी सबै मिक्स गरिदिन्छु।
अनि मिक्स गरेर म एकछिन घाममा सुकाउँछु है। सबै मैले मिक्स गरिदिएँ। यो बेसारको बास्ना पनि कस्तो मिठो आएको कि यति गर्दाखेरि पनि। ल हेर्नुहोस् त, यस्तो भयो है, यस्तो भएको छ। अब म यसलाई नाङ्लोमा राखेर सुकाउँछु घाममा है साथीहरू। ल साथीहरू, मैले यसरी नाङ्लोमा फिजाउँदैछु अचार बनाउनुको लागि। हरियो केराउ राखेको त एकदम मिठो हुन्थ्यो साथीहरू, मलाई थाहा भएन सुकेको केराउ यो राख्दाखेरि मिठो हुन्छ कि हुँदैन। मलाई फेरि केराउ राखेर बनाउनु मन लाग्यो, अनि मसँग फेरि त्यो सुकेको केराउ, सानो केराउ छैन रहेछ कि साथीहरू। अनि यही राखिदिएर बनाउने प्रयास त गरेँ। अब हेर्दै जाउँ यो मिठो पो हुन्छ कि हुँदैन। अचार भनेपछि हामीले अरू आलुको अचारहरू बनाउने बेलामा त्यो तिल राखेर बनाउँदा पनि त काँचो राखेर बनाउँछौँ, मिठै हुन्छ नि होइन र साथीहरू। त्यो पनि हेरौँ, यो पनि आशा गरौँ मिठो हुन्छ कि भनेछु। अब मलाई धेरै सुकाउँदिनँ साथीहरू, 2-3 घन्टा मात्रै, किनभने यो छिट्टो खाइहाल्नु पर्ने अचार हो कि, त्यसकारण 2-3 घन्टा मात्रै सुकाउँछु। यसो एक महिनामा त सकि नै हाल्छ कि मेरो घरमा। भेनाजु र बाबुले, भेनाजुले त्यति खाँदै खानुहुन्न, कहिले कहिले मात्रै चाख्नुहुन्छ, बाबुले र मैले हो खाने। बाबुले भन्दा पनि धेरै मलाई नै मनपर्छ कि फेरि चिउरासँग, भातसँग, रोटीसँग खाजा खाँदा होस् कि भात डिनर लन्चमा खाने गर्छु। ल यसरी मैले अब यसलाई 2-3 घन्टा घाममा सुकाउँछु है साथीहरू। ल साथीहरू, यसो किराहरूले नछोस्, झिङ्गाहरूले नछोस् भनेर मैले एउटा चुन्नीले छोपी पनि दिएँ। अब 2-3 घन्टा मजासँग यहाँ सुकेपछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। साथीहरू ल मैले उता घामबाट ल्याएर बाटामा खनाइसकेको छु। अब म यसमा अचारको मसला राख्छु है। यो मसलाको रेसिपी मैले तपाईँहरूलाई पछि देखाउने छु। मैले अचारको यहाँ मसला राखिसकेको छु। त्यसपछि मैले यसमा अझै नुन राख्छु। मैले अचारमा पनि त्यो अचारको मसलामा पनि नुन राखेको छु, अनि अघि सुकाउने बेलामा पनि नुन राखेँ र अहिले पनि मैले नुन राखेको छु। अनि यो खाँदेको अचारमा मजासँग नुन, धेरै नुन राखेको चाहिँ नि राम्रो हुन्छ। त्यसैले मैले यसमा फेरि यहाँ तोरीको तेल राख्दैछु। अब यसलाई मजासँग मुछ्ने, तलको माथि माथिको तल गरेर मजासँग यसलाई मुछिदिन्छु। तोरीको तेलको बास्ना कस्तो मिठो लाग्छ मलाई त। मैले खराएर राख्दिनँ, पकाएर राख्दैन, जहिले पनि तोरीको तेल यसै काँचै राख्छु साथीहरू। अनि मिठो हुन्छ कि खाँदेको अचार। अलिकति मसला कम्ती भएको जस्तो लाग्यो, म अझै थप्छु है साथीहरू। अलिकति मलाई अलिकति कम्ती कम्ती जस्तो लाग्यो, अनि मैले अलिकति अझै मसला थपिदिएँ, अचारको मसला। अब मैले फेरि यसलाई मल्दैछु।
हेर्नुहोस् त साथीहरू, यस्तो भएको छ। अब यसलाई बोतलमा खाच्छु है साथीहरू। ल साथीहरू, म यसमा हल्का तोरीको तेल माथिबाट थपिदिन्छु है। यसो गर्दाखेरि मिठो हुन्छ नि है अझै अचार। माथिबाट तोरीको तेल थपिदिए, यसमा पनि हल्का र यसमा पनि। ल, यसमा अझै अलिकति राखिदिन्छु। ल, मेरो अचार यति बनेछ साथीहरू। अनि मैले अचारको ढक्कन मजासँग बन्द गरेर, टाइटसँग बन्द गरेर यहाँ घाममा ल्याएर यसरी घाममा राखेको छु साथीहरू। चर्को घामको फाइदा लिँदैछु है। मजासँग अचार खाँदेर यसरी घाममा राख्यो भने एकदम राम्रो हुन्छ अचारहरू। ल, मैले यसरी घाममा राखेको छु। यो 3 दिन, 5 दिन, 7 दिनपछि खान लायकको हुन्छ। हस्त साथीहरू, तपाईहरूलाई यो मुलाको र काउलीको अचार के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।